साथीहरू नमस्कार। यो अर्को एउटा भिडियो एकदम नै एकपछि अर्को लगातार जस्तै हुन गयो। यो भिडियो मैले किन बनाएको भने सन्जिता धमलाजीको अर्को एउटा मैले सानो भिडियो क्लिप हेर्न पाएँ। एकजना भट्टराईजी नै हो क्या, उहाँले आफ्नो मेसेन्जरमा स्टोरी सायद बनाएको थियो होला, अनि त्यो स्टोरी हर्क साम्पाङजीले साझा गर्नुभएको छ जस्तो मलाई लाग्दैछ। बिहान मैले आज हेर्दाखेरि, खैर जे भए पनि त्यो भिडियो क्लिप त्यहाँ छ। अनि सन्जिता धमलाको भनाइ के छ भने हर्कजीले पहिला टेम्पो चलाउनुहुन्थ्यो, खाडीमा गएर काम गर्नुभयो र अहिले नगर प्रमुख भएर बेसी फुर्ती लाउँदै हुन्छ भन्ने आशय उहाँको। अब यसमा के कुरा विचार गर्ने एकदमै जरुरी छ भने, एक त चाहे टेम्पो चलाउने काम गर्ने होस्, चाहे खाडी मुलुकमा गएर काम गर्ने होस्, काम भन्नु काम हुन्छ, कामको इज्जत हुन्छ, प्रत्येक कामको बराबरको इज्जत हुन्छ, हैन। अब एउटा इन्जिनियरले टेम्पो चलाउन सक्दैन, टेम्पो चलाउनेले इन्जिनियरिङ नगर्न सक्छ, हैन। जो खाडी मुलुकमा गए, खाडी मुलुकमा नगएर अरू कुनै मुलुकमा जान्थ्यो होला, हैन। त्यसरी हेर्ने हो भने त पहाडबाट तराई झरेका हुन्छन्, तराईबाट फेरि काठमाडौँ आएका हुन्छन्, काठमाडौँबाट फेरि अरू ठाउँमा पनि गएका हुन्छन्। त्यो एकदम सामान्य कुरा हो। काम गर्ने सन्दर्भमा पनि जसले टेम्पो चलायो उसले के कारणले चलायो त्यो उसको आफ्नो कारण हुन्छ। उसले सोखले चलाउँदैछ कि, उसलाई त्यसैमा मजा आउँदैछ कि, उसले अरू ठाउँभन्दा त्यसैमा नै राम्रो कमाइ हुन्छ भन्ने सोचेर उसले टेम्पो चलाउँदैछ कि, हैन। अनि त्यस्तै उसलाई त्यो नै अब अरू कामभन्दा सजिलो लागिरहेको छ कि आफ्नो अनुसारले हुन्छ नि त। अब मैले पनि त अरू काम किन गरेँ, म आइटीमै किन लागेँ त? किनभने मलाई IT नै ठिक लाग्यो, IT गर्न सक्छु जस्तो लाग्यो, मैले गरेँ। म डाक्टर किन भइनँ, हैन? त्यस्तै अरू तपाईँहरू कोही पनि, कसैले चाहिँ कोही डाक्टर हुनुहुन्छ होला, कोही इन्जिनियर हुनुहुन्छ होला, कोही व्यवसाय गर्दै हुनुहुन्छ होला, कोही उद्योग गर्दै हुनुहुन्छ होला। उद्योग गर्नेले चाहिँ व्यवसाय किन गरेन, व्यवसाय गर्ने उद्योग किन गरेन, डाक्टर किन भएन, वैज्ञानिक किन भएन, त्यो यी सब कुराको कुनै महत्त्व छैन कि। र टेम्पो चलाउनेले पनि आफ्नो किसिमले उसले चलायो, उसलाई त्यस कुरामा चाहिँ राम्रो देख्यो त्यहाँ चलायो, अथवा उसले त्यही जानो त्यही चलायो, होइन, उसलाई त्यही नै ठिक लाग्यो त्यही नै चलायो। अब अथवा चाहिँ उसलाई त बाध्यता हुन गयो, कसैले उसलाई त्यो सिकायो अनि उसले त्यो जानो त्यही गर्यो, अथवा उसको आफ्नो आर्थिक हैसियत अनुसारले त्यति गर्न सक्ने अवस्थामा भयो त्यो गर्यो। त्यो त मानिसले आफ्नो त्यही आफ्नो हैसियत अनुसारले आफ्नो योग्यता अनुसारले जे जे छ त्यही गर्ने हो। तर त्यो भन्दैमा हामीले के चाहिँ बिर्सिन मिल्दैन भने त्यो व्यक्तिमा नेतृत्व गर्न सक्ने क्षमता छैन भनेर भन्न मिल्दैन। त्यो व्यक्ति टेम्पो चलाउने त कुरै पर जाओस्, होइन, एउटा भाँडा मोल्ने व्यक्ति पनि हिजो भाँडा मोलिरहेको थियो, आज चाहिँ त्यसले नेतृत्व गर्दैछ भनेर चाहिँ भन्न मिल्दैन। कि नेतृत्व गर्ने क्षमता भनेको एकदम नै भिन्नै कुरा हो। त्यो भनेको जन्मजात लिएर आएको हुन्छ कि कसैले त्यो पढेर जानेर कहीँ सिप हासिल गरेर प्रशिक्षण लिएर प्राप्त हुने कुरा होइन नेतृत्व प्रदान गर्ने भन्ने कुरा, होइन। यी सब कुराले केही न केही सहयोग चाहिँ पुर्याउँछन् होला, तर जो भित्रबाट नै नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्ति हुँदैन, त्यो व्यक्तिले जतिसुकै घोटाए पनि जतिसुकै पढाए पनि त्यसले नेतृत्व दिन सक्दैन, होइन। त्यसै कारणले टेम्पो चलाउन सक्ने चलाएको व्यक्तिले नेतृत्व गर्न सक्दैन भन्ने यदि आशय उहाँको हो धमलाजीको, या चाहिँ टेम्पो चलाउने व्यक्ति चाहिँ गए गुज्रेका हुन्छन् अनि हेको दृष्टिकोणले हेर्नुपर्छ, त्यो राम्रो काम होइन भन्ने त्यो दृष्टिकोण हो कि उहाँको, कुनै पनि दृष्टिकोण जेसुकै दृष्टिकोण होस्, त्यो कुनै पनि दृष्टिकोण त्यो एकदमै गलत दृष्टिकोण हो सन्जिताजीको, होइन। त्यो कुरा म उहाँलाई चाहिँ बस यही मार्फत पनि भन्न चाहन्छु हगि। अब प्रमुख रूपमा तपाईँ हामी चाहिँ बुझ्नु जरुरी छ, होइन। यस्ता कुराहरू चाहिँ भनेर भड्काउने प्रयास गर्दै हुन्छ उहाँहरूले। उहाँ पनि पक्कै पनि कुनै न कुनै कसैको त्यो गोटी नै हो जस्तो लाग्दैछ मलाई, होइन। एकदम नजिकको भने चाहिँ रासोपा नै हो जस्तो लाग्दैछ, हुनसक्छ। किनभने पछिल्लो पल्टमा सरेन खिउङबा र यता चाहिँ सन्जिताजीको अलिकति हिमचिम बढेको देखिएको थियो। उहाँहरूको चाहिँ क्रियाकलाप, उहाँहरूको बोली वचन त्यस्तै त्यस्तै हुन गएको थियो। अनि त्यस्तै गरी उहाँले चाहिँ अब यो चाहिँ खाडी मुलुकमा काम गरेको आज चाहिँ नगर प्रमुख भएर फुर्ती लाउँछ भन्ने आशयको त्यो बोली पनि उहाँको छ। अनि खाडी मुलुकमा काम गर्न जान्ने मान्छे उहाँले भन्नु खोज्यो के?
त्यो काम गर्नु हेरेको दृष्टिकोणले हेर्नुपर्छ भन्न खोजेको हो कि उहाँले, अथवा त्यहाँ काम गर्न जाने मान्छे सबै चाहिँ अनपढ हुन्छन्, केही नजानेका हुन्छन् भन्न खोजेको हो कि के हो कि क्या हो उहाँले? अलिक कुरा प्रष्ट भएन कि। र यो कुरा पनि मिल्दैन। यदि अनपढ व्यक्ति नै खाडी मुलुकमा काम गर्न गएका हुन् भने अनि खाडी मुलुकलाई चाहिँ के अनपढ व्यक्तिहरू नै एकदम नै केही पनि नजानेका लठेब्राहरू नै चाहिएको हो त खाडी मुलुकलाई? त्यो भनेर खाडी मुलुकलाई उहाँले हेरेको दृष्टिकोणले हेर्न खोज्नुभएको हो त। अनि त्यो जुन काम हो त्यो कामलाई पनि उहाँले हेरेको दृष्टिकोणले हेर्न खोज्नुभएको हो त। र खाडी मुलुकमा जाने मान्छेहरू अब चाहिँ पढ्दै नपढेका, केही पनि नजानेका, कुनै सिप नभएका मात्रै हुन्छन् भन्ने पनि त होइन। विद्यावारिधि गर्नेहरू होइन, PhD होल्डर्सहरू पनि त त्यहाँ गएका छन्, डिग्री गर्नेहरू पनि गएका छन्, आफ्नो यता नेपालमै राम्रो श्री सम्पत्ति हुनेहरू पनि गएका छन् होइन। त्यो त त्यस्तो किसिमको हुन्छ। त्यो उहाँले के भन्न खोजेको उहाँ आफैलाई पनि केही थाहा छ जस्तो लागेन कि। उहाँको बोली चाहिँ मलाई कस्तो लाग्यो भने, उहाँको बोली र व्यवहार चाहिँ कस्तो लाग्यो भने, चल्ला हुन्छ नि चल्ला, भर्खरै अन्डाबाट बाहिर निस्केको चल्ला, चल्ला यस्तो हेर्छ आफ्नो आमा बाउलाई, आमा बाउ ढलक ढलक गरेर यता जान्छन् उता जान्छन्, उताबाट टिप्छन् उताबाट केही टिप्छन्, फेरि ढलक ढलक गरेर हिँड्छन् होइन, क्याटवाक जस्तो कि पुरा ढल्की ढल्की हिँड्छन्। अनि चल्लाहरू छक्क पर्छन् कि यो आमा बाउहरू किन बिस्तारै बिस्तारै हिँडेको होला, यहाँबाट त्यहाँ जान्छ फुर्र गरे भइहाल्यो, फुत्त पुगी त हालिन्छ होइन, फुत्त पुगी उता पनि फुर्र उता पनि फुर्र उता पनि फुर्र उता पनि फुर्र, एकछिनमै फुर्र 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 एकछिनमै सबै भ्याइन्छ। किन यिनीहरू ढलक ढलक गरेर घरि उता जान्छन्, फेरि ढलक ढलक गरेर उता जान्छन्? त्यस्ता सोच्छन् चल्लाहरूले जो भर्खरै अन्डाबाट निस्केका छन्, अन्डाबाट भर्खर निस्के, भर्खरै हिँड्न जाने, भर्खर कुद्न जाने, भर्खरै यसो अलिअलि उड्न जाने, त्यो चाहिँ आफ्नो जुन पखेटा हुन्छ पखेटा बल्ल यसो भर्खर भर्खर यसो फिजाएर यसो हल्का फुल्का उड्न सक्ने उनीहरूले त्यो सिके। अनि त्यो चल्लाहरूले त्यो आमा किन उड्दैनन् किन कुद्दैनन् भन्ने तिनीहरूलाई लाग्छ कि, तर तिनीहरूलाई के थाहा हुँदैन भने आमा बाबुहरूले त्यस्ता चल्ला कुद्ने चल्लाहरू कति देखिसके, उनीहरू आफै पनि कुनै जमानामा चल्ला थिए, त्यो सब अनुभव गरिवरी त्यहाँभन्दा पट्टि पनि अरू कुरा धेरै कुराको अनुभव गरिवरी ती चल्ला जस्ता अरू थुप्रै चल्लाहरूलाई जन्म दिइवरी आज शानदार आनन्दको जिन्दगी बाँचिरहेका छन्, एउटा अनुभवी जिन्दगी बाँचिरहेका छन्। उनीहरूले हेर्ने दृष्टिकोण भनेको असाध्यै परिपक्व छ, सबै कुरा बुझेको होइन, एकदम एकदम राम्रो सही मार्गको हुन्छ। चल्ला जस्तो बुरुक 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 उफ्रिनुपर्ने कुद्नुपर्ने कुनै जरुरी छैन भन्ने कुरा प्रष्ट बुझेर उनीहरूले त्यस अनुसारले आफ्नो पाइला चालिरहेका हुन्छन् होइन। त सन्जिता धमलाको मैले एउटा उहाँको हेरेको थिएँ, उहाँको पोस्ट पनि मैले हेरेको थिएँ। हेर्दाखेरि एक ठाउँमा उहाँले यो चाहिँ के अरे घाउ जाँच फारम गरिपाउँ भन्ने कुरो आशयको एउटा उहाँले उजुरी हाल्नु भएको रहेछ। अनि त्यो उजुरी पढे अनुसारले त्यहाँ चाहिँ उहाँको उमेर 22 वर्ष खुलेको छ। चल्लाको कुरा मैले किन निकालेको भने 22 वर्ष उमेर भनेको एक किसिमले प्राय प्राय धेरैको नै, कोही कोही मात्रै हुन्छन् जो चाहिँ अलिकति सानै उमेरमा नै परिपक्वता देखाउँछन् होइन, अलिकति ज्ञानी कुराकानी गर्न थाल्छन्, अलिकति निकै गम्भीर भएको देखिन थाल्छ, परिपक्व व्यावहारिक देखिन थाल्छ होइन। होइन भने त्यो उमेरको प्राय प्राय सबैलाई लागु हुने गरी त्यो भनेको चाहिँ एउटा चाहिँ के अरे उडन ठ्याउलो उमेर हो के, उडन ठ्याउलो उमेर हो। के गर्दैछु के गर्दै छुइनँ, के गर्दा ठिक हुन्छ, के गर्दा गल्ती हुन्छ, के बोल्दा ठिक हुन्छ, के बोल्दा गल्ती हुन्छ भन्ने कुराको त्यति होस हुँदैन। 12-15 वर्षदेखि लिएर 15-16 वर्षसम्म चाहिँ आमा बाउ दाजु दिदीहरूको चाहिँ संरक्षणमा होइन, ठुलाबडाको संरक्षणमा जाने हो भने यताउति त्यो सब गर्नुपर्ने हुन्छ। के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन थाहा हुँदैन, बातैपछि सोध्नुपर्ने हुन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै 17-18 वर्ष 19 वर्षदेखि बिस्तारै बिस्तारै अलिअलि केही कुराहरू आफूले पनि जाने बुझेको हुन थाल्छ, अरूहरूलाई देखेर अनि आफूले पनि गर्न थालिन्छ। त्यही पनि सोध्ने क्रम अझै पनि जारी नै रहन्छ, अझै पनि राम्रोसँगले निर्णय गर्न सकिन्न, यो भनेको के हो त्यो भनेको के हो भने बुझ्न सकिएको हुन्न होइन। त्यो भनेको त्यस्तै त्यस्तै उमेर हो। 22 वर्ष भनेको कुनै ठुलो कुरा होइन, भर्खर भर्खरै उहाँको बिहाबारी पनि भएको छ जस्तो मलाई लाग्दैन। भर्खर भर्खरकै अब उहाँको त्यो कागज अनुसार चाहिँ आधिकारिक कागज हो, त्यो कागज अनुसारले उहाँको उमेर 22 वर्ष हो। एउटा ठिटो उडन ठ्याउलो उमेर हो होइन। अनि त्यो उमेरमा अनि उहाँले चाहिँ पत्रकारिता पढ्नुभयो, पढ्नु चाहिँ पढेको हो रहेछ, त्यो पनि मैले पोस्ट हेरेँ होइन, पढेको हो रहेछ। के अरे चाहिँ अब यो सञ्चार आम सञ्चार र पत्रकारिता भनेर उहाँले पढ्नुभएको छ, 4 वर्ष पढ्नुभएको रहेछ। ठिक छ, पढ्नुभयो। अब के के नै पाए जस्तो भयो कि उहाँलाई, ओहो म त भयङ्करै भएँ, के के नै पाए जस्तो होइन। ऋषि धमलाले थर्काइरहेका छन्, उता कसले थर्काइरहेको छ, अब म पनि त्यस्तै भएँ भन्ने सायद लाग्यो होला उहाँलाई। तर पढ्नु एउटा कुरा हो, पढिसकेपछि त्यो काम गर्नुको लागि त्यसको लागि चाहिँ अनुमति पत्र लिएर त्यो काममा लाग्नु अर्को कुरा हो। जस्तो डाक्टर पढ्ने डाक्टर पढेको हुन्छ, डाक्टर पढेर मात्रै हुँदैन, त्यसपछि उनीहरूले अनुमति लिएर अब चाहिँ म गएर चाहिँ बिरामीहरूको जाँचहरू चाहिँ गर्न पाऊँ, गरी पाउनुपर्छ, मैले चाहिँ क्लिनिक खोल्न पाउनुपर्छ भन्ने किसिमको फेरि अर्को निवेदन दिइवरी त्यो प्रक्रिया पुरै गरिवरी प्रमाणित भइवरी प्रमाणपत्र लिएर मात्रै एउटा डाक्टरले बिरामीहरू अब हेर्न पाउँछ। इन्जिनियरको कुराहरू पनि त्यही नै हो, अरू अरू प्रायः सबै विधाको कुरा त्यही हो, सबै नै त्यही हो। कुनै पनि विद्यालयको जुन चाहिँ प्रधान अध्यापक हुनुहुन्छ, त्यो प्रधान अध्यापकलाई पनि त्यो पढिसकेपछि सबै कुरा गरिसकेपछि त्यहाँभन्दा पहिला पढाइसकेपछि अनि उसलाई चाहिँ नियुक्ति दिएर पठाइएको छ, तपाईँ चाहिँ फलाना विद्यालयको प्रधान अध्यापक भनेर नियुक्ति पत्र लिएर गएको हुन्छ कि उसले यत्तिकै ल त म त 10वटा स्कुलमा पढाएको मान्छे हो, म चाहिँ प्रधान अध्यापक हो भनेर चाहिँ फुकी फुकी उसले हिँड्न पाउँदैन होइन। त्यो कुनै पनि विषयमा यो कुरा लागु हुन्छ, कुनै पनि विधामा लागु हुन्छ। भने जस्तै सञ्जिता धमलाले पनि पत्रकारिता पढेको 4 वर्ष पुरा गरेँ भने उहाँको चाहिँ पोस्टलाई नै मैले विश्वास गर्ने हो भने मान्नु पर्यो, ल गर्नुभएछ, ठिक छ, पढ्नुभयो अरे, ठिक छ। तर तपाईँले पत्रकारिता गर्नको लागि चाहिँ त्यसको अनुमति लिएको छ कि छैन सम्बन्धित ठाउँमा, त्यो कुन कुन ठाउँ हो, कहाँ कहाँमा लिनु पर्यो, त्यो लिएर त्यो परिचय, त्यो चाहिँ अनुमति लिएर अनि त्यसपछि त्यो एउटा परिचय पत्र पनि लिइन्छ। पत्रकारिता गर्नको पनि गर्नेहरूको पनि एउटा आचार संहिता हुन्छ, एउटा मर्यादा हुन्छ, त्यस कुराको परिपालना गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू पुरा गरेको छ कि छैन। यत्तिकै म पत्रकार हो भन्दै हिँडेर भएन, पत्रकार भएर हो भन्दै सञ्जिताजी हिँड्नुभएको छ र केही मान्छेले मानि पनि दिएका छन्, मान्नुपर्ने कुरा भिन्दै हो, ल ठिक छ, ल ठिक छ भनेर मानिदिएका छन्, अलिक हच्केरै बोलेका छन्, ल पत्रकार अरे भनेर चाहिँ शिष्ट ढङ्गले नै बोलिरहेका छन्। प्रत्येकले उहाँको चाहिँ को हो भनेर अनुमति पाएको छैन, त्यो मागेको छैन, त्यो कुरा भिन्दै हो। तर भोलि तपाईँको चाहिँ परिचय पत्र देखाउनुहोस् त, तपाईँ पत्रकार हो कि होइन भन्ने कुरा कुनै पनि व्यक्तिले, हर्क साम्पाङजीले मात्रै होइन, कुनै पनि व्यक्तिले माग्न सक्छ, माग्दाखेरि देखाउनु पर्ने हुन्छ। त्यो सबैभन्दा पहिलो कर्तव्य हो, गर्नै पर्छ। होइन भने यतिकै बोली बोली हिँडेर भएन, त्यो त भोलि म पनि भन्दै हिँडौँला होइन, त्यो कुरा भएन। अनि यी सब कुराको उहाँमा बुद्धि विवेक त्यस्तो केही छ जस्तो लागेन, किनभने उरन ठ्याउलो उमेर हो, 22 वर्ष उमेर भनेको एकदम नै उरन ठ्याउलो उमेर हो होइन। अनि त्यही अनुसारले उहाँले कुरा पनि गर्दै हुनुहुन्छ। उहाँको कुरा अनुसारले त अब टेम्पो चलाउनु पनि एउटा हेरेको दृष्टिकोणले हेर्नुपर्ने खालको त्यो कमाइको माध्यम हो होइन। त्यो चाहिँ अब नजान्ने नबुझ्ने पढे लेखेका नभएका मानिसहरूले कुदाउने हो, खाडी पनि त्यस्तै हो भन्ने एउटा आशय त्यो लाग्छ, जुन गलत हो होइन। त्यो आशय हो भने पनि गलत हो, किनभने टेम्पो चलाउने मान्छे कोही पनि हुनसक्छ, विद्या वारिधि गर्ने मान्छे पनि हुनसक्छ, राम्रो कमाउने मान्छे पनि हुनसक्छ, जो पनि हुनसक्छ, जो पनि। र भोलिको दिनमा के थाहा, सञ्जिताजीको आज बिहा भएको छैन, भोलिको दिनमा बिहा हुँदाखेरि त्यो बिहा गर्ने केटा त्यस्तै टेम्पो चलाउने पर्यो भने के गर्नुहुन्छ उहाँले, के गर्नुहुन्छ होइन? उहाँका सासू ससुरा नै टेम्पो चलाउने पर्यो भने के गर्नुहुन्छ? ल जोसँग बिहा हुन्छ त्यो केटो चाहिँ राम्रो ऊ होला रे, तर ससुरो टेम्पो चलाउने पर्यो भने के गर्नुहुन्छ होइन? अनि उहाँ आफैले पनि भोलि भविष्यमा गएर कुनै किसिमको अप्ठ्यारो परेर त्यस्तो केही भएर टेम्पोलो नै चलाउनु पर्ने अवस्थामा पुग्यो भने के गर्नुहुन्छ? खाडी नै जानुपर्ने अवस्थामा पुग्नुभयो भने के गर्नुहुन्छ होइन? अनि उहाँका आमा बाबु नै पनि खाडीमा गयो भने उहाँले के भन्नुहुन्छ? उहाँले नै जानुपर्ने अवस्था आयो भने उहाँले के गर्नुहुन्छ? उहाँले जोसँग भोलि विवाह बन्धनमा बाँधिनुहुन्छ त्यो नै खाडी मुलुकमा जाने व्यक्ति पऱ्यो भने के गर्नुहुन्छ? जे पनि हुनसक्छ हौ। तर के छ भने उहाँले बुझ्नुहुन्न, किन बुझ्नु भने उहाँको उमेर भनेको ओरन ठ्यालो उमेर हो, त्यो उमेरले धेरै कुरा बुझ्दैन र आफूभन्दा जान्ने बुझ्ने व्यक्तिहरूले भनेको कुरा बुझ्नु पनि मान्दैन कि त्यो उमेर त्यस्तो हो, उमेर त्यस्तो हो होइन। त्यो उमेरमा त्यस्तो हुन्छ, प्रायलाई हुन्छ, प्रायलाई केही अपवादलाई बाहेक प्रायलाई हुन्छ। उहाँलाई जहाँसम्म लाग्छ त्यही भएछ, कतै कुनै दिमागमा समझ आइरहेको छैन। अनि कसै कसैले उचालिदिरहेको छन्, यसो हेर्नुहुन्छ होला आफ्नो फेसबुकमा, ओ मेरो त यति हजार भ्यू भएछ, यति हजार लाइक्स भएछ, यति हजार कमेन्ट भएछ होइन। अनि खुसीले गदगद भएर यसो सायद अलिअलि पैसा पनि आउनु थाल्यो होला होइन। एक लाख कति हजार चाहिँ उहाँको चाहिँ सब्सक्राइबर छ त्यहाँ देखिएको छ होइन। त्यो हिसाबले किताबले सायद पैसा पनि आउनु थालेको होला। अनि यो त म त के के नै भयो, के के नै पाएँ, अन्डा बल्ल बाहिर निस्केँ, चल्ला भएँ, यतै गुर्र उतै गुर्र उतै गुर्र चल्लाहरूले गरे जस्तै उहाँलाई त्यो भइरहेको होला। त्यो चाहिँ उहाँले गरेको एकदमै घातक हो। उहाँले त्यो गरेले आफूलाई पनि क्षति त पुर्याउनुहुन्छ पुर्याउनुहुन्छ, साथै समाजलाई अरूहरूलाई पनि उहाँले ठुलो क्षति पुर्याउनुहुन्छ। किनभने सबै मानिसहरू चाहिँ अब सम्पूर्ण रूपमा आफ्नो बुद्धि विवेक सही ढङ्गले गर्न सक्ने अलिकति हुँदैनन्। व्यवहारिकतामा त्यो देखिन्छ, प्राय प्राय त्यो देखिन्छ होइन। व्यवहारिकतामा मानिसले गर्न त खोज्छ, तर कहीँ न कहीँ कहीँ न कहीँ मानिसहरू चिप्लिरहेका हुन्छन्। त्यो एकदमै सामान्य मानवीय कमजोरी हो। त्यो संसारको कुनै पनि कुनामा त्यो धेरै थोरै जुनसुकै रूपमा भए पनि त्यो पाइन्छ। अनि सञ्जिताजीको यो अहिलेको व्यवहार त्यही नै हो। कुनै पनि दृष्टिकोणले त्यो गलत कुरा हो। टेम्पो फेरि अनि टेम्पो चलाउने मान्छे, खाडी मुलुक जाने मान्छेहरूले नेतृत्व गर्न सक्दैन भन्ने कुरा पनि होइन। कुनै पनि स्तरको मान्छे यदि उसमा चाहिँ नेतृत्व गर्न सक्ने क्षमता छ भने त्यो व्यक्ति पढेको होस् अथवा नपढेको होस्, त्यसले नेतृत्व गर्छ गर्छ होइन। त्यो नेतृत्व चाहे घरमा गर्ने नेतृत्व होस्, चाहे वरिपरिको समाजमा गर्ने नेतृत्व होस्, चाहे चाहिँ एउटा गाउँमा, नगरमा या राष्ट्रमा या पुरा विश्वमै, त्यो कुनै पनि रूपमा त्यो प्रकट हुनसक्छ। एकदमै ज्वलन्त उदाहरण हालसालकै भारतका प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी एकताका इन्डियाको रेलवे स्टेसनमा चिया बेची हिँड्नुहुन्थ्यो। एउटा चिया बेची हिँड्ने मान्छे रेलवे स्टेसनमा आज भारतको तेस्रो पल्ट प्रधानमन्त्री हुनुभएको छ र विश्वले राम्रो रुचाएको छ। विश्वको राम्रो ताकत भएर उहाँ चाहिँ एकदम नै प्रकट हुनुभएको छ। धेरै मानिसहरूले मान्छन्, धेरै भारतीयहरूले उहाँलाई एकदमै मान्छन् होइन। यसैपालि पनि उहाँ फेरि प्रधानमन्त्री हुनुभयो। अनि त अब चिया बेच्ने मान्छे त्यसरी भन्ने हो भने त यसको मतलब त चिया बेच्ने मान्छे पनि त उही टेम्पो चलाउने मान्छे भन्दा त चिया बेच्ने मान्छे झन् हेरेको दृष्टिकोणले हेर्नुपर्ने हो कि सञ्जिताजीको भनाइअनुसारले होइन, त्यो पनि रेलवे स्टेसनमा। अनि त्यो मान्छे आज चाहिँ प्रधानमन्त्री भयो। भारत जस्तो शक्तिशाली राष्ट्रको, दुनियाँको सबैभन्दा ठुलो लोकतन्त्र मानिन्छ भारतलाई होइन। अनि हर्कजीलाई उहाँले त्यसरी भन्नुभएको छ, जो एकदम नै गलत भनाइ हो, असाध्यै गलत दृष्टिकोण पनि हो। भनाइ मात्रै होइन, उहाँको दृष्टिकोण नै गलत हो, उहाँको दृष्टिकोण नै गलत हो, त्यो भनाइ पनि गलत हो। यस्ता सबै कुराहरूप्रति उहाँले निश्चित रूपमा माफी माग्नुपर्ने हुन्छ, आफूलाई सच्याउनु पर्ने हुन्छ, ताकि उहाँ पनि सच्चिन सक्नुहोस्। उहाँको कारणले अरू व्यक्तिहरू चाहिँ भ्रममा नपरुन्, अरू व्यक्तिहरू पनि आफ्नो मार्गबाट नभट्किउन्। यस्ता कुराप्रति पनि उहाँले पनि सजग हुनुपर्छ। र जसले जसले सञ्जिता धमलाको कदमलाई सही मानिरहेका छन् ती व्यक्तिहरूले पनि यस्ता कुरामा ध्यान दिनुपर्छ। किनभने समाजमा तपाईँ एक्लो, अब जसले पनि समर्थन गर्दै हुन्छ, तपाईँ एक्लो होइन, तपाईँको वरिपरि अरू पनि छन्, परिवार हुन्छन्, साथीभाइहरू पनि हुन्छन्। ती सबैलाई पनि तपाईँले अल्मल्याउँदै हुन्छ, भ्रममा राख्दै हुन्छ होइन। तपाईँ आफू मात्रै पनि भ्रममा पर्नुभएको छैन। यो सब कुराहरू चाहिँ समर्थकहरूलाई पनि म भन्न चाहन्छु, उहाँका समर्थकहरूलाई। र सञ्जिताजीको जुन पछिल्लो यो बोली छ, व्यवहार छ, त्यसलाई चाहिँ म चाहिँ त्यसरी बुझ्छु। र जति पनि अब मलाई हेर्नुहुने साथीहरू हुन्छ, उहाँलाई पनि मैले आफ्नो यो दृष्टिकोण राखेँ। तपाईँहरू बाँकी कुरा तपाईँहरू आफै बुझ्नुहुन्छ, जान्नुहुन्छ, बुद्धि विवेकवाला हुनुहुन्छ। मैले तपाईँहरूलाई यस्तो नै हुनुपर्छ भन्ने किसिमको कुनै पनि कर काप पूर्ण कुरा बोल्न पनि मिल्दैन, त्यसरी म बोल्न पनि चाहन्न। आफ्नो बुद्धि विवेक प्रयोग गर्नुहोला। मैले चाहिँ उहाँको त्यस बोलीलाई त्यसरी मैले बुझेँ र त्यसरी मैले व्याख्या गरेँ। हवस् त, नमस्कार।